नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. फेरि पनि म तपाईहरुसँग न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेकी छु हजुरहरूको माझ। आज चाहिँ म आफ्नै के भन्छ रुमबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ म बाहिर जाँदैछु। आजको मेरो भिडियो हेर्दै गर्नुहोला। मौसम चाहिँ यस्तो छ बिहानी पाखाको। अहिले त कस्तो के भन्छ दसैँ लागे जस्तो अनुभव हुने रहेछ कि। यसरी सरर सिरिरी हावा चल्छ बिहानै। हावा चलेको देख्न सक्नुहुनेछ। अफ गरेर गाइज, आज ज्वानो पड्काएर बनाउँछु। गाइज, मेरो फुलहरूको हालत पनि यस्तो बिजोग छ, हेर्नु सबै बुढो भएछ। यताको त झन् खत्तम भयो, बर्बाद भयो भने चाहिँ पो भएछ त। अब म साग लिनु जान्छु। मेरो साग पनि फेरि थुप्रो छ यहाँ, जम्मा जम्मी दुई बोट अरे क्या, तपाईँहरूले देख्न सक्नुहुनेछ। यता चाहिँ भर्खर रोप्नु भएको छ हाम्रो आमाले, त्यही भर्खर सानो हुँदैछ। गाइस, यो चाहिँ आफै उम्रेको है, आफै उम्रेको साग हो, यस्तो छ। जुम गरेर रहेछ नि त, त्यही भएर यत्रो देखिन्छ। अनि यो चाहिँ यो पनि आफै उम्रेको हो, तर यो चाहिँ तल उम्रेको थियो, मैले सारेर ल्याएको। अनि यो एरियामा चाहिँ हामी अब लसुन रोप्नेछौँ। अहिले चाहिँ म यो साग लिनु आएको है गाइज। ल ल ल जरा चाहिँ माथि माथि आएछ, पुर्नु पर्ने छ। ए यहाँ पक्चै एउटा आएको रहेछ नि त नि, बिचरा कति झरेको थिएँ, सबै पानीले बगायो कि के भयो, छैन लास्टमा त। एउटा चाहिँ धन्न आएको रहेछ। फेरि म बिउ लिएर आएको छु मैले, छर्नु पर्ने छ।
कहाँ छर्नु कुनि। यो चाहिँ यस्तो खालको क्या, झुर्की झार्की साग। लु खास त दुईजनालाई त पुगिहाल्छ नि यतिले। पक्कै म भरे आएर तेरो जरा पुरिदिन्छु। यति छ, यो पनि लगौँ हौ। यो टमाटर पनि आफै आएको हो गाइज, यस्तो छ, मसिनो खालको रहेछ। पक्चै साग त एउटा मात्रै आएछ त। लु गाइज, मैले चाहिँ साग लिएर गएँ है। ल, झर्छ त नि। यहाँ राखी अनि यसलाई थुनिदिनु पर्यो नि त। अर्ग्यानिक साग। साग कटिङ गरिसकेँ मैले। अब यो सागलाई पकाउनु पर्ने हुन्छ। सो गाइज, यो चाहिँ हाम्रो बारीको डल्ले खोर्सानी हो। यसलाई चाहिँ अब म बफाएर अचार हाल्नु पर्यो भनेको, कस्तो के हुन्छ, सबै कुहिएको छ कि यस्तो, त्यही भएर बफाउनु पर्यो भनेको, किराहरू पनि होला। अब बफाउनुलाई चाहिँ म पानी रेडी गरिरहेको छु, पानी तताउँछु यहाँ। पानी तताइसकेँ, अब यसलाई म छान्छु है, राम्रो राम्रो। कुहिएको चाहिँ म लाउँदिनँ। यसपालि अचारै राखेको छैनौँ हामीले, अरू बेला त सबै कुहिएको छ क्या यसरी। सो गाइज, मैले छानिसकेँ। यसलाई मेरो पानी पनि उम्लिँदैछ, यसरी हाल्ने हो। एउटा दुईटा बाँकी छ। गाइज, म चाहिँ तल्लो बारी हिँडेको। तल्लो बारीको एक झलक म हजुरहरूलाई देखाउने छु। नगएको पनि धेरै दिन भयो। के छ, कस्तो छ, त्यहाँ पनि हामीले साग छरिरहेको थियौँ। साग कस्तो भयो, म जाँदैछु। हेर्नुहोस् है गाइज, मलाई त कस्तो के अरे, दसैँ जस्तै लागिरहेछ क्या। हुन त अब त कति दिन नै बाँकी छैन है। हेर्नुहोस्, के भन्छ यसलाई, फिलिङ्गे बारी, फिलिङ्गेको बारी। यहाँ छ अम्लिसोको बारी।
पनि मैले साग छर्न लागिरहेको छु। सागको बिउ लिएर जाँदैछु। यो चाहिँ पक्चै साग हो भनेर ल्याएको, यस्तो हुन्छ है। पोहोर साल त मैले पक्चैको बिउ त यस्तो जस्तो लागेको थियो कि यस्तै हो, बिर्सेँ। अर्को एउटा गुज्रुक्क परेको त लम्चो लम्चो बिउ हुन्छ। यो त नर्मली रायो सागको बिउ जस्तै देखिन्छ, पक्चै हो भनेर ल्याएको। हेरौँ। सो गाइज, हाम्रो बारी आइसक्यो। यो चाहिँ हाम्रो बारी हो। वाउ, हाम्रो के अरे साग यस्तो मजाले उम्रेको रहेछ, तर झारै झार छ। यो अगाडि लटको हो, यो चाहिँ पछाडि लटको। अनि हाम्रो बोडीहरू छ। यो चाहिँ नाबो काँक्राको। अब मैले यसलाई एकछिन गोड्छु। दसैँमा मासुसँग खानु त मजाले भएको रहेछ। धनियाँ पनि छरेको थियौँ, धनियाँ पनि आइरहेछ, एउटा एउटा देखिरहेको छु। सो गाइज, मैले चाहिँ जरो खालिसकेँ। अब भने म फर्किँदैछु। सो गाइज, मैले चाहिँ माम खानु लागेको। मेरो माममा चाहिँ अघि मैले पकाएको यो ज्वानो पड्काएर लोकल मासुको रस बनाएकी छु, रायो साग, अनि यो हिजोको पाङ्रा, अनि लोकल टमाटरको अचार। खाएँ ल गाइज।
दामी हावा आयो। पोतो के साह्रो आएको हौ। अनि त्यो एउटा लोटसको क्रिम लगाएको थिएँ कि, एक हप्ता जति लगाएको थिएँ। त्यसपछि त पोतो त गुटुङटुङ आउनु थाल्यो। अहिले चाहिँ लगाएको छुइनँ, एक हप्ता जति भयो। अलिअलि गएको होला जस्तो लाग्छ है मलाई चाहिँ। सादै खानु भनेर तेल थोरै लगाएको थिएँ, र पनि गिदीमै छिरी गयो। Leg piece guys. यो महिनामा चाहिँ यस्तो फट्याङ्ग्राहरू साह्रो कराउँछ। यो महिनामा मात्र निस्किन्छ कि क्या, अरू बेला कराएको सुन्दिनँ।
फाइनली गाइस, मैले चाहिँ इमाम खाइसकेँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, मेरो थाल देख्दैछ। अनि सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। अनि भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर पूर्ण आशा लिएकी छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु हजुरहरूबाट। अर्को भिडियोमा भेट्ने बाचाका सहित म बिदा हुन चाहन्छु। बाई। हजुरहरूको दिन शुभ रहोस्। Have a nice day.